तपाईँले एकछिन पर्खिन आउनुहुन्छ अनि
एकछिन भने कहिले कति घन्टा कति मिनट तपाईँ टाइम दिनुहोस् त, तपाईँ टाइम दिनुहोस् कति टाइम?
को आएर खोल्ने हो र भने यहाँ छक्क पर्छ यार। होइन, उहाँ हुँदै हुनुहुन्न त।
5-10 मिनट छैन
अनि चाबी लाएर हिँडेको छ, अनि को हुन्छ?
त्यो भित्र लक गरेर यो सबै यो आँखामा छारो हाल्ने काम
लक गरेको छ, बाहिरबाट चाबी लगाएको छ, अनि ल हेर्नुहोस् यहाँ,
यो सब आँखामा छारो हाल्ने काम मात्रै हो,
हो,
अनि
हुनु हो नि।
यो जे गरे नि मन लाग्ने भयो कि
बाहिरबाट चाबी लाएर हिँडेको छ, अनि हुँदैन।
नै तपाईँ पनि ह्यान्डसेक गर्नु एउटा डाइरेक्टको लागि गर्नुभयो, तर सुन्नु सबैले आफ्नो काम गर्नु छ भने छ
त्यो होइन। अनि उहाँले आफ्नो जागिर जोगाउनु खोज्नु, उहाँले आफ्नो जागिर
अनि
भन्नु होइन,
जोगाउनु तपाईँको डाइरेक्टर
उहाँ होइन नि,
उहाँलाई 7 लाखसम्म तपाईँ भन्न सक्नुहुन्न?
छ भन्ने कुरो मलाई थाहा हुन्छ। बिहान त्यहाँ छिरेर मलाई हेरेकै छैन, मैले कसरी भन्ने
छैन मान्छे छैन यहाँ आउँदा, डाइरेक्ट
तपाईँ हेर्नु
ठोकै छैन।
चाबी लाएर हिँडेको छ, भदौ 22 गते मरेको बच्चा, किडनी
बच्चा मरिसकेछ। मान्छे आमा
आमा पनि क्रिटिकल छ।
क्रिटिकल, दुइटै किडनी ड्यामेज भएको छ होइन, यहीँबाट भएको छ, के अरे ओभरडोज दिएर यो भइरहेको छ।
यहीँबाट अनि उसले भनेको टाइममा उसलाई डाइरेक्टर भेट्न आउँदा ऊ भेटिँदैन, कहिले खाना खान गयो भन्छ, कहिले के हो भन्छ।
उसले भनेको टाइममा आउँदाखेरि अहिले बिहानको 11 बजे आएको, अहिले 2 बजिसक्यो।
इन्जिन जस्तै चिज हो, किडनी नै खराब बनाइदियो, त्यो मात्रै ठिक गराइदियो भन्ने एउटा हाम्रो माग थियो, एउटा गराइ थियो होइन। हामीले मरेको बच्चालाई त ल्याए फिर्ता लिए भनेर भनेको छैनौँ। म कहिले झुटो बोल्दिनँ, म एकदम सत्य मान्छे हो भनेर उहाँ दिदीहरू हाम्रो हुनुहुन्थ्यो। त्यही दिनमा चाहिँ उहाँले भन्नुभएको थियो कि म तपाईँको बिमारीलाई ठिक गराउने मेरो जिम्मा। अहिले आएर के भन्छ, यो सरकारी हस्पिटल हामीले कसरी गर्ने, सधैँ मान्छेलाई सरकारी हस्पिटल ल्याएर खराब बनाउने, अनि त्यसको जिम्मा चाहिँ कसले लिने? लापरवाही त थापाथलीको हो, उहाँहरूले पनि भन्नुभएको छ। पाठे*घर फुट्नुको कारणले चाहिँ किडनीलाई असर गर्यो।
उहाँहरूले सुन्नु भएन, यस्तै हो यो हुन्छ भनेर उहाँहरूको चाहिँ त्यो रेस्पोन्स हुन्छ नि, किनभने उहाँले एउटा अमानवीय व्यवहार गर्नुभयो होइन। त्यो इन्जेक्सनको ओभरडोज भएर चाहिँ उहाँको चाहिँ पाठे*घर फुट्यो। अब पाठे*घर फुटिन्जेलसम्म चाहिँ उहाँले के हेरेर बस्नुभयो? अपरेसन गर्दाखेरि चाहिँ उहाँले डेथ भइसकेको बच्चा निकाल्नुभयो। डेथ भइसकेपछि पनि एक त आमाको पाठे*घर फुटेको छ, त्यसमा पनि अब उहाँ कहिले आमा बन्न नसक्ने, उहाँको चाहिँ अपरेसन फेरि अर्को गरिदिएको छ त्यो पनि होइन। हामीले हाम्रो बिरामी जस्तो हामीले यहाँ एडमिट गरेको त्यस्तै लिएर जान पाऊँ, तर अहिले पछिल्लो समय आएर उहाँले भेट्न खोज्दा भेट्न चाहनु भएको छैन होइन। अहिले आज पनि हामी यत्तिका बेर भइसक्यो, हामी पनि कुनै
मेरै नम्बरबाट फोन गरेको, दुईपटक फोन गरेको, फोनको रेस्पोन्स आएन होइन। अनि माथि सोधेको यही केसको लागि उहाँले बोलाउनु भएको रहेछ होइन।
अब हस्पिटलको लापरवाही कारणले गर्दा मेरो जिन्दगी, मेरो पुरै फ्यामिलीको जिन्दगी अब आज सडकमा आइरहेको छ होइन। अब म एउटा विदेशमा रोजगारी गर्ने मान्छे, अब
व्यथा लाग्ने बिरामी चाहिँ 3 दिनसम्म लगाउँदाखेरि पनि यो भएको अवस्था हो।
5 मिनटसम्म नर्मल छ बच्चाभित्र होइन, 5 मिनट अगाडि निकाल्दै भयो त कमसेकम त्यसले त यो दुनियाँ देख्न पाउँछ नि त।
त्यो दुनियाँ त्यसलाई के दोष छ?
अनि उसको स्ट्यान्डर्ड मेन्टेन गरेर उसलाई चाहिँ राम्रो गर्नलाई चाहिँ अनि उसलाई बच्चा मारेको मारेको गर्ने त भेट्न आउँदा डाइरेक्टर हुँदैन भित्र।
दोष नै भएन, त्यो अरूको इसारामा चल्ने देश।
यतिखेर थापाथली हस्पिटलमा छौँ, थापाथली प्रसुति गृहमा। पछिल्लो भिडियोमा हामीले देखायौँ एकजना पीडित हुनुहुन्थ्यो धादिङका, उहाँको बच्चालाई चाहिँ बच्चाको प्रसुति गराउने क्रममा यहाँ चाहिँ बच्चाको मृत्यु भइसकेपछि हामीले त्यसलाई चाहिँ भिडियोमा समेटेका थियौँ। म छु महेन्द्र प्रसाद पोखरेल। हामी सिधा विषयवस्तुतिर जोडिनेछौँ र यतिखेर उहाँ हामीसँगै हुनुहुन्छ। उहाँले चाहिँ यहाँको निर्देशकलाई भेट्ने कोसिस गर्नुभएको थियो, तर त्यो सफल भइराखेको छैन। हामीले यसलाई प्रयत्नरत रहनेछौँ र हामीले भेट्ने कोसिस गर्नेछौँ। वास्तवमा के भएको हो, डाक्टरहरूले के भन्नुहुन्छ वा उहाँले चाहिँ के भन्नुहुन्छ, त्यो विषयमा पनि हामीले केही न केही सोध्नेछौँ। र अर्को कुरा हामीले उहाँलाई पनि सोध्नेछौँ जसको चाहिँ बच्चाको यहाँ मृत्यु भएको छ, जुन प्रसुतिको क्रममा मृत्यु भएको छ, त्यस विषयलाई हामीले यो फलोअपको रूपमा प्रस्तुत गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
पछिल्लो गतिविधि के भएको छ? यहाँको नामसामा हामीले पहिले राखिसकेका छौँ। पछिल्लो गतिविधि तपाईँले थापाथली हस्पिटलबाट अपेक्षा गरेको के र तपाईँले यहाँबाट केही मागहरू राख्नु भएको छ कि छैन र अहिले तपाईँको बिरामीको अवस्था के छ?
अहिले मेरो बिरामीको अवस्था त निकै चिन्ताजनक छन्, अझैसम्म सुधार आएको छैन कुनै कुरामा पनि होइन। अब एक दिन त्यो डायलिसिस गरेको बेला राम्रो हुन्छ, नगरेको बेला त सुधार आउँदैन, जुन किडनीले चाहिँ कामै गरेको छैन। बिरामीको अवस्था सुधार आएको छैन। जस्तो डाइरेक्टरले जस्तै हामी आएर भेट्दा चाहिँ उहाँले भन्नुभयो आजको टाइम दिनुभएको थियो, हामी भेटेर छलफल गरौँला।
तर अहिले भेट भएन उहाँसँग,
आज हामी 2 घन्टा भइसक्यो यहाँ कुरेर बसेको, अहिलेसम्म उहाँलाई भेट्नु भएन।
फोन सम्पर्क गरेर आउनुभएको थियो कि त्यत्तिकै तपाईँ?
उहाँले बोलाउनु भएको थियो, मेरो टाइम र म भोलि पक्का छु भनेर उहाँले भन्नुभएको थियो, भरोसा दिलाउनु भएको थियो। त्यो अनुसारले हामी आएको, फोन गरेर चाहिँ आएको होइन हामी होइन।
अब तपाईँको बिरामी यहाँ राखेर प्रसुति गराउने क्रममा जुन किसिमको घटना भयो र घटना भइसके पछाडि तपाईँले यहाँबाट बिरामीलाई लिएर केएमसी जानुभयो होइन, केएमसी गइसके पछाडि त्यहाँका घटनाक्रमहरू पनि हामीले राख्यौँ र तपाईँले यहाँ आएर बार बार उहाँसँग भेट्ने कोसिस गर्दा पनि भेट नहुनुको पछाडि कारण के होला जस्तो लाग्छ तपाईँलाई?
खोइ सर, अब त्यो त थाहा नै भएन। उहाँले त्यत्रोचोटि हामीले भन्दा पनि गरौँ, हामीले होइन कुनै तोडफोड गरेको छैन, कुनै केही गरेको छैन। हामीले एउटा नरमताले हाम्रो सधैँ मान्छेलाई जुन बिरामी बनाए आज त्यो स्थिति बनाइदियो, जुन एउटा राम्रो मान्छेलाई चाहिँ भनौँ न उसको इन्जिन जस्तै चिज हो, किडनी नै खराब बनाइदियो, त्यो मात्रै ठिक गराइदियो भन्ने एउटा हाम्रो माग थियो, एउटा गराइ थियो होइन। हामीले मरेको बच्चालाई त ल्याए फिर्ता लिए भनेर भनेको छैनौँ, मरेको बच्चालाई फेरि लिए भनेर भनेको छैन। त्यही बच्चा आमालाई चाहिँ सकुशल बनाइदिने त्यो मरेको जिम्मा भन्दा उसले नै पहिला।
जिम्मा लिएको थियो पहिला, म बिरामीलाई सत्य बनाउँछु भनेर उहाँले उहाँ दिदीहरूको सामने पनि भनेको थियो कि म त्यो मेरो जिम्मा हो, म सत्य बनाइदिन्छु, त्यो तपाईँले ढुक्क भएर निर्धक्कसँग बस्नुहोस् भनेको थियो। तर हामीले यहाँ लाने बित्तिकै चाहिँ उहाँले व्यवस्था गर्नुभयो, न उहाँले राम्रो रिपोर्ट दिनुभयो।
तपाईँहरूले एउटा लिखित रूपमा कुनै मागहरू राख्नु भएको छ या निवेदनहरू दिनुभएको छ हस्पिटल प्रशासनलाई?
हामीले लिखित रूपले केही देखाएन, उहाँकै बोलीको आधारमा उहाँले चाहिँ भन्नुभयो मेरो बोलीको म कहिले झुटो बोल्दिनँ, म एकदम सत्य मान्छे हो भनेर उहाँ दिदीहरू हाम्रो हुनुहुन्थ्यो। त्यही दिनमा चाहिँ उहाँले भन्नुभएको थियो कि म तपाईँको बिमारीलाई ठिक गराउने मेरो जिम्मा। अहिले आएर के भन्छ यो सरकारी हस्पिटल हामीले कसरी गर्ने, मेरो सधैँ मान्छेलाई सरकारी हस्पिटल ल्याएर खराब बनाउने, अनि त्यसको जिम्मा चाहिँ कसले लिने?
अहिले तपाईँलाई पछिल्लो जुन रिपोर्टमा चाहिँ केएमसीबाट कस्तो खालको रिपोर्ट दिइएको छ अथवा चाहिँ यो लापरवाही चाहिँ थापाथली हस्पिटलको हो भन्ने खालको छ कि अथवा कस्तो छ?
उहाँहरूले दिएको अनुसारले चाहिँ यो लापरवाही त थापाथलीको हो उहाँहरूले पनि भन्नुभएको छ।
हजुर,
मतलब उहाँले त्यसरी त सिधै त कहाँ भन्नुहुन्छ यो लापरवाही भनेर, तैपनि उहाँले भन्नुहुन्छ त्यो कारण चाहिँ त्यो हो, पाठे*घर फुट्नुको कारणले चाहिँ किडनीलाई असर गर्यो, कारण त्यो हो। त्योभन्दा अगाडि चाहिँ मान्छे राम्रो हो, नर्मल हो, कुनै पनि केही समस्या छैन।
अब के गर्नुहुन्छ तपाईँहरूले? अब यो हस्पिटल प्रशासनसँग के गर्नुहुन्छ?
अब हामीले के गर्ने? दिदीहरूले एकचोटि के भनिदिनुहोस् त दिदी, हामीले अब के गरौँ?
यहाँलाई मैले स्वागत गर्न चाहेँ। हजुरको नाम?
यस्तो धकाले। नमस्कार, मेरो नाम सृजना वाग्ले।
हजुर, यो केसलाई जुन यो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ र तपाईँ यहाँ अहिले यो जुन परोपकार हस्पिटल थापाथलीमा आउँदै गर्दा यहाँहरूले के को लागि चाहिँ आइराख्नु भएको छ, के हो तपाईँहरूको माग र के हो खास यो सम्पूर्ण विवरण अलिकति टाइम लिएर बताउनु।
म चाहिँ यस्तो हो, अब सुरुमा हामी आउँदाखेरि चाहिँ सुरुमा उहाँ भाइ हुनुहुन्छ हाम्रो होइन, उहाँले चाहिँ खबर गर्नुभयो, उहाँको श्रीमती उहाँको महिना पुगिसकेपछि पनि एडमिट हुनुभएको थियो होइन। लगभग एक हप्ता चाहिँ उहाँको डेट गइसकेको थियो। गइसकेपछि फ्राइडे उहाँ चाहिँ एडमिट हुनुभएको थियो। यहाँ उहाँले बोलाएकै टाइममा आउनुभएको थियो। उहाँको रेगुलर चेकअप पनि यही हस्पिटलमा भइरहेको थियो उहाँको डेलिभरीको लागि। अनि त्यस पछाडि उहाँले 10 दिन त हामी हेर्छौँ भनेर फेरि घर रिटर्न पठाउनु भएछ। फेरि 10 दिनपछि फ्राइडे उहाँ एडमिट हुनुभयो। एडमिट भइसकेपछि फ्राइडे, स्याटरडे, सन्डे, तपाईँको सन्डेसम्म पनि उहाँलाई चाहिँ कुनै किसिमको रेस्पोन्स भएन। सन्डे होइन डेलिभरी भएको।
सन्डे डेटै भएको
अनि त्यस पछाडि अनि सन्डेसम्म पनि उहाँहरूले कुनै किसिमको रेस्पोन्स नगरेपछि अनि उहाँहरूको चाहिँ जो कुरुवा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हाम्रो चाहिँ पेसेन्टको चाहिँ ब्लिडिङ भइसक्यो होइन, हाम्रो पेसेन्ट चाहिँ अलिकति क्रिटिकल अवस्था जस्तो देख्यौँ हामीले, उहाँलाई सास फेर्नु पनि गाह्रो भइरहेको छ भनेर त्यहाँको चाहिँ प्रशासनलाई हार गुहार गर्नुभयो। त्यहाँको जुन ड्युटी अफिसरहरू हुनुहुन्थ्यो उहाँहरूलाई गुहार्नुभयो, तर उहाँहरूले सुन्नु भएन। उहाँहरूले सुन्नु भएन, यस्तै हो यो हुन्छ भनेर उहाँहरूको चाहिँ त्यो रेस्पोन्स हुन्छ नि, किनभने उहाँले एउटा अमानवीय व्यवहार गर्नुभयो होइन, त्यो पीडा त छँदै थियो। त्यसमा पनि उहाँहरूले चाहिँ जुन उहाँलाई डेलिभरी गराउनलाई एउटा के इन्जेक्सन लगाउनु भएको रहेछ, त्यो इन्जेक्सनको ओभरडोज भएर चाहिँ उहाँको चाहिँ पाठे*घर फुट्यो। पाठे*घर फुटेर अनि एकदम होइन गेस होइन, यस्तो थियो।
ओभरडोज भयो भन्ने चाहिँ मतलब यहाँको गेस हो कि यो चाहिँ मतलब मेडिकल साइन्सले भन्नु
उहाँहरूले भन्नुभयो, उहाँले जुन औषधि लगाउनु भएको थियो होइन, 25 र 50 हुन्छ अरे, उहाँले चाहिँ 25कै लगाएको हो भन्नुहुन्छ होइन। अब उहाँहरूको दाबी हो त्यो त हामीले, तर कतिपय केसमा चाहिँ औषधिले चाहिँ ओभरडोज भएर अनि यहाँ पाठे*घर पातलो भएर चाहिँ यो फुट्ने गर्छ भन्नुभयो अरे होइन। अब पाठे*घर फुटिन्जेलसम्म चाहिँ उहाँले के हेरेर बस्नुभयो? पाठे*घर फुटिसकेपछि पनि फुटिसकेर तपाईँको बच्चा यहाँ माथि आइसकेपछि जब पेसेन्टलाई गाह्रो भयो, उहाँले चाहिँ एकदम क्रिटिकल अवस्था भइसकेपछि र भित्र लगेर अपरेसन गर्नुभयो। अपरेसन गर्दाखेरि चाहिँ उहाँले डेथ भइसकेको बच्चा निकाल्नुभयो। त्यसमा पनि हामीले चाहिँ कुनै उ गरेनौँ, ठिक छ उहाँ त्यो हाम्रो हातमा थिएन, त्यो बच्चाको डेथ भयो। डेथ भइसकेपछि पनि एक त आमाको पाठे*घर फुटेको छ, त्यसमा पनि अब उहाँ कहिले आमा बन्न नसक्ने, उहाँको चाहिँ अपरेसन फेरि अर्को गरिदिएको छ त्यो पनि होइन। उहाँ बच्चा निकालिसक्यो, बच्चा निकालेको अपरेसन त छँदैछ, त्यसमा पनि अब उहाँ कहिले पनि आमा बन्न नसक्ने गरेर उहाँको त्यो अपरेसन पनि भएको छ।
बच्चादानी निकालेको भन्ने
भइसकेपछि उहाँलाई यहीँ भएको उहाँहरूले गर्नुभएको डाक्टर
यहीँ भएको हो जुन बच्चादानी निकालेर फ्याँके भने
अनामिका झाले गर्नुभएको हो भनेर उहाँले हामीलाई भन्नुभएको थियो होइन। एकदम जानकारी गराउनु, जानकारी त यो यस्तो केसमा हामी गर्छौँ होइन भने अझ अवस्था चाहिँ क्रिटिकल हुन्छ भनेपछि उहाँहरूले चाहिँ अथोरिटी दिएर नै गर्नुभएको होइन।
त्यो सहमति हो।
एक त त्यो पीडा हामीलाई छँदैछ, किनकि उहाँ दोस्रो बच्चा चाहेको खण्डमा उहाँले त्यो दोस्रो बच्चा पनि हुँदैन। त्यस पछाडि उहाँलाई आइसियुमा एडमिट गरेको थियो होइन। आइसियुमा एडमिट गरेपछि पनि त्यस पछाडि हामी उहाँलाई चाहिँ डाइरेक्टर साहबलाई, किनभने तपाईँहरूको चरम लापरवाही सुरुदेखि बच्चाको डेथ भइसकेसम्म चाहिँ उहाँको हामीले अस्पतालको प्रशासनको चाहिँ चरम लापरवाही देख्यौँ। त्यस पछाडि हामीले चाहिँ माथि डाइरेक्टर साहबसँग कुरा गर्न जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने ठिकै छ होइन, हामीले चाहेर यो भएको होइन होइन, हामीले त राम्रै गरौँ भन्ने हुन्छ होइन, हामीले पनि यसमा पोजिटिभ छौँ, तर अब बच्चालाई जे हुनु भइहाल्यो, जुन पेसेन्ट हुनुहुन्छ उहाँ आमा हुनुहुन्छ, आमाको चाहिँ हामीले चाहिँ राम्रो जति सक्दो राम्रो हामीले उपचार गर्छौँ भनेर उहाँले मौखिक जिम्मेवारी लिनुभयो।
त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ। त्यसको 2-3 दिनमा चाहिँ एक्कासी उहाँ यहीँ आइसियुमै हुनुहुन्थ्यो। आइसियुमा भइसकेपछि चाहिँ उहाँले चाहिँ यहाँ अब यहीँ थाहा पाउनु भएको होइन किडनी फेल भयो भनेर।
होइन, पिसाब रोकेको थियो।
भोलि पिसाब रोकियो, उहाँलाई चाहिँ अझ समस्या भएर उहाँहरूले केही चाहिँ पर्मिसन दिएर चाहिँ उहाँहरूले चाहिँ यहाँबाट निकालेर केएमसी लानुभयो। लाँदाखेरि त उहाँको त डायलिसिस गर्नुपर्ने अवस्था छ भनेपछि
केएमसी लाने जुन प्रक्रिया थियो नि, यहाँ चाहिँ राखेको बिरामीलाई केएमसी लाने प्रक्रियामा कसरी गइयो? यदि तपाईँको मृगौला खराब भइसकेको अथवा चाहिँ डायलिसिस गर्न पर्ने अवस्था थियो भने यहाँको डक्टरहरूले चाहिँ त्यतिखेर के गर्नुभयो त?
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो हामीलाई भने मौखिक उहाँले लिखित हामीलाई प्रतिबद्धता त गर्नु भएन, तर उहाँले चाहिँ के भन्नुभएको थियो, म एउटा एकदम इमान्दार व्यक्ति हो, उहाँले जसरी भन्नुभयो एकदम इमान्दार व्यक्ति हो, म तपाईँहरूलाई चाहिँ यति विश्वास दिलाउन चाहन्छु उहाँको उपचारमा कुनै पनि कमी हुँदैन, उहाँको उपचारमा कुनै कमी हुँदैन, तपाईँले चाहे के क्षतिपूर्तिका कुराहरू के हुन् भन्नुभएको थियो। हामीले हाम्रो बिरामी जस्तो हामीले यहाँ एडमिट गर्छौँ त्यस्तै लिएर जान पाऊँ, किनभने हामीले यसमा हस्पिटल प्रशासनको चाहिँ चरम लापरवाही पायौँ। पाउँदाखेरि उहाँले पनि स्वीकार गर्नुभएको थियो होइन। हुन त उहाँले आफ्नो गल्तीले त अपराधीले अपराध गरेको त भन्न चाहँदैन, हेर्नु स्वीकार्दैन, तर पनि उहाँलाई हामीले त्यस पछाडि उहाँलाई सबै कुरा भनेपछि उहाँले ल कुनै एउटा व्यक्तिको कारणले भए पनि उहाँ सिङ्गो प्रशासन त मुछ्यो नि त भनेपछि उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नुभएको थियो। तर अहिले पछिल्लो समय आएर उहाँले भेट्न खोज्दा भेट्न चाहनु भएको छैन होइन। अहिले आज पनि हामी यत्तिका बेर भइसक्यो, हामी पनि कुनै
होइन, यही विषयमा रिपोर्टर्स क्लबमा कार्यक्रम पनि भयो र उहाँका धेरै इन्टरभ्यूहरू पनि आइसके, समाचारहरू पनि आइसके। यति हुँदा हुँदै पनि हस्पिटल प्रशासन चाहिँ के अलिकति लचक नभएको कि यसलाई चाहिँ अलिकति केयरलेस भएको कि के भयो?
होइन। एकदम एकदम यो त अब एउटा एक त यो हस्पिटल प्रशासनको चरम लापरवाही हो, यो मात्रै होइन कि त्यही दिनमा हामीले हाम्रै आँखा अगाडि घटिरहेको घटनाहरू पनि देख्यौँ। योभन्दा अगाडि पनि तपाईँ यो प्रसुति गृहको चाहिँ तपाईँले चाहिँ यसको हिस्ट्री केलाएर हेर्नुभयो भने यस्ता लापरवाही त हजारौँ भएका छन्। हाम्रो माग के हो भने हाम्रो बच्चा त हामीले गुमायौँ हेर्नु होइन, हाम्रो बच्चा हाम्रो चाहिँ छैन, तर हाम्रो प्यासन अहिले जुन अवस्थामा छ त्यो अवस्था कसैको नआओस् भनेर पनि हामी आज यहाँ छौँ। किनभने भोलि आज हामीले हाम्रो चाहिँ उसलाई चाहिँ सामान्य रूपमा लिन्छ, भोलि यस्ता त योभन्दा क्रिटिकल घटनाहरू हुन्छन् होइन, योभन्दा क्रिटिकल केसहरूलाई त्यसले दबाउँदै जाने हो भने त यो सर्वसाधारणको पहुँच भएको हस्पिटल भने के अर्थ होइन? यो त सर्वसाधारणको पहुँच भएको होइन, सरल रूपमा थोरै उसमा चाहिँ उपचार सहज रूपमा उपचार गर्न सक्ने यो सरकारी हस्पिटल हो नि त। भनेपछि यो हस्पिटलले यति चरम लापरवाही गर्छ भने भोलिका दिनमा हामीले यो हस्पिटलको अपेक्षा के गर्ने होइन? यो हस्पिटलको बदनाम त त्यसै पनि भएको छ होइन। त्यही भएर अब हाम्रो चाहिँ अन्तिम माग के हो भने जुन हाम्रो बिरामी यहाँ ल्याएर हाम्रो बच्चा गुमाइसक्यौँ, भोलि त्यो बच्चा हामीले फिर्ता ल्याऊ भनेको छैन, तर अब जुन हालतमा अहिले हाम्रो पेसेन्ट हुनुहुन्छ, जुन बिरामी हुनुहुन्छ, अहिले केएमसी हस्पिटलमा चाहिँ उपचार गराइरहनु भएको छ, डायलिसिस हप्ताको दुईचोटि डायलिसिस गराइरहनुपर्छ उहाँलाई, उहाँको उपचारमा कुनै पनि कमी हुनु हुँदैन। किनकि यो हस्पिटल प्रशासन, यो प्रसुति गृहले गरेको चरम लापरवाही यसले नै सुधार्नुपर्छ। उहाँलाई जति पनि उपचारमा लाग्ने खर्च, उपचार चाहिँ त्यो निको नभइन्जेलसम्मका प्रक्रियाहरू यो हस्पिटल प्रशासनले चाहिँ बिहोर्नुपर्छ भन्ने हाम्रो माग हो।
यसलाई चाहिँ अब यो विषयलाई लिएर यहाँहरूले चाहिँ मेडिकल काउन्सिलमा उजुरी दिने खालको केही काम गर्नु?
होइन, हामीले त सामान्य रूपमा उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यसलाई नै वेट गरेर बसेको हो।
अब भेट भएन, आज भेट भएन, अब के गर्नु?
आज भेट भएन, नभएपछि हामी चुप लागेर बस्दैनौँ, किनभने यो व्यक्तिको समस्या होइन, एउटा व्यक्ति विशेषको समस्या मात्रै हुन्थ्यो भने आज उहाँ भाइ मात्रै आएर उहाँ प्रक्रियामा हामी अवश्य जान्छौँ।
प्रक्रियामा तपाईँहरू जानुहुन्छ?
यसका चाहिँ कानुनी प्रावधान छौँ, हामीसँग वकिलहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सल्लाह सुझाव लिएर हामी नै कानुनी प्रावधानमै गएर यो मुद्दालाई चाहिँ हामी त्यसै छोड्नेवाला चाहिँ छैनौँ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
मेरो नाम रमेश आचार्य।
हजुर, यो थापाथली हस्पिटलमा यस्ता किसिमका काण्डहरू भइराख्दाखेरि यहाँको चाहिँ भनाइ के हो, खासमा के रहेछ त, यहाँ हुने चाहिँ के रहेछ?
अब यो भनेको एउटा के अरे तपाईँको प्रशासनको चरम लापरवाही र डक्टरको लापरवाहीको कारणले गर्दा भएको हो होइन। अब यो हस्पिटल हिस्ट्रीमा हेर्ने हो भने अब पहिलेदेखि नै यस्ता घटनाहरू यहाँभित्र पनि भइरहेका हुन् होइन। धेरै मिडियाबाजी पनि भयो, मिडियामा आएका कुराहरू पनि हुन्, तर पनि यो प्रशासन कहिले पनि नसुर्दिने होइन,
नसुध्रिने र सुन्न पनि नचाहने हो यो
सुन्न पनि नचाहने। अहिले हामीले नै यहाँको के अरे समथिङ यहाँको के अरे हाम्रो डाइरेक्टर साहबलाई हामीले मैले मेरै नम्बरबाट फोन गरेको, दुईपटक फोन गरेको, फोनको रेस्पोन्स आएन होइन।
डाइरेक्ट।
अनि माथि सोधेको यही केसको लागि उहाँले बोलाउनु भएको रहेछ होइन। अनि हामी भेट्न आएको, उहाँले अहिलेसम्म के अरे
होइन, त्यहाँ चाहिँ निर्देशकको बोर्डमा चाहिँ के छ भने भित्र लेखिया छ, तर उहाँ हुनुहुन्न त्यहाँनिर होइन, एक दुई घन्टा यहाँ
त्यो हामीले राख्दाखेरि होइन यो यहाँभित्र छ, यो के अरे बोर्डमा भित्र भन्नुभएको छ होइन, तर उहाँ भित्र हुनुहुन्न, मान्छे बाहिर छ होइन, किन राख्नुभयो।
तर बोर्डमा मात्रै भित्र, मान्छे बाहिर भने
अनि यो यो हस्पिटलभित्र हुनुहुन्छ भनेर भन्नुभयो, उहाँको माथि हामीसँग त्यो रेस्पोन्स दिनुभयो होइन। अलिकति लापरवाही, एकदमै धेरै लापरवाही नै भएको कारणले गर्दाखेरि के अरे एउटा के अरे यस्ता किसिम
पीडितका एउटा कुराहरू उहाँ सुन्नै चाहनु भएन भन्ने यहाँको भनाइ
चाहनु भएको छैन अहिलेसम्म। अब त्यस्तै कुराहरू हेर्नु, अब यो अलिकति यो प्रशासनको चरम लापरवाही हो।
चरम लापरवाही हो। दर्शकबिन, हामी कुराकानीकै क्रममा छौँ र उहाँ एउटा वैदेशिक रोजगारको क्रममा कुवेतमा रहनुहुन्थ्यो र उहाँले आफ्नो दुःख चेलो गरेर आफ्नो परिवार पालिराख्नु भएको थियो, पालिराख्नु भएको थियो। उहाँको एउटा सपना थियो एउटा बच्चा जन्माउने, हुर्काउने, लालन पोषण गर्ने र बच्चा खेलाउने रहर भएका एकजना बाबा हुनुहुन्थ्यो उहाँ। उहाँको काख यति बेला रित्तिएको छ। थापाथली हस्पिटलको कारणले मलाई यस्तो भयो भनेर उहाँ यतिखेर पीडामा छटपटाइराख्नु भएको छ र उहाँको श्रीमती यतिखेर केएमसी हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। यो पीडा तपाईँहरूलाई पनि पर्न सक्छ, यो पीडा हामीलाई पनि पर्न सक्छ र हस्पिटल प्रशासनले यसको वास्तविक के हो त्यो जानकारी पनि दिनुपर्छ। र हामी के भन्न चाहन्छौँ भने यसै प्राङ्गणबाट हामी उहाँलाई एकचोटि सोध्नेछौँ र उहाँको अहिलेको आर्थिक अवस्था के छ, सहयोगको केही जरुरी छ उहाँलाई भने त्यो पनि उहाँले भन्नुहुनेछ र थापाथली हस्पिटलको यो केसलाई हामी निरन्तर रूपमा फलोअप गरिराख्नेछौँ। सर, यहाँलाई अब के कति खर्च लाग्यो भनेर मैले सोधिराख्नुभन्दा पनि यहाँ अहिले पीडामा हुनुहुन्छ नै र तपाईँको जे जस्तो सुकै अहिलेको अवस्था छ त्यसमा हामी पनि एकदम स्तब्ध छौँ र आम तपाईँलाई हेर्ने दर्शक महानुभावहरूलाई पछिल्लो भिडियो उहाँहरूले धेरै हेरिदिनु भएको छ, उहाँहरूलाई सहयोगको तपाईँले अपिल गरिदिनुहोस्।
हजुर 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 सर।
मलाई कस्तो खालको सहयोगको अपेक्षा तपाईँको?
अब मैले सहयोग त अपिल, हजुर मैले कस्तो भने अब सहयोग अपिल गर्नै पनि हो, मेरो विदेशको जागिर पनि गुम्यो होइन। अब मैले अब म यहाँबाट जागिरमा जाउँ, मेरो श्रीमतीलाई कसले हेर्छ होइन, म एक्लै हो, मेरो फ्यामिलीमा अब कोही पनि हुन्न। अब जसले पनि मलाई हेल्प गरिरहनु भएको छ उहाँहरूले त मलाई सधैँ टाइम दिनुहुन्न नि। अब विदेश जान पनि नसक्ने स्थिति आयो होइन। अब मेरो श्रीमतीलाई हप्तामा दुईचोटि डायलिसिसको लागि लान पऱ्यो होइन हस्पिटल, त्यो गर्न त्यो अब मैले यहाँ कुनै काम गरौँ भने पनि त्यो पनि सम्भव भएन। त्यो पनि अब मैले त हजुर अब जति पनि हेर्नुहुन्छ दर्शकबिनहरूसँग उहाँ चाहिँ म यो सहयोगको अपेक्षा त राख्छु। अब हस्पिटलको लापरवाही कारणले गर्दा मेरो जिन्दगी, मेरो पुरै फ्यामिलीको जिन्दगी अब आज सडकमा आइरहेको छ होइन। अब म एउटा विदेशमा रोजगारी गर्ने मान्छे, अब कुवेतमा होइन, कुवेतमा एउटा कम्पनीमा काम गरिरहेको मान्छे, अब यहाँ छुट्टी अब दसैँ मनाउने भन्ने एउटा प्रक्रिया ल्याएको, बच्चा जन्मिँदैछ त्यो हिसाबले अब आएको, अब के सोचेर आयो के भइरहेछ, म त एकदमै ठुलो पीडामा छु। अब हेर्ने दर्शकहरूले नै आफै सोच्नुहोस् अब मलाई कति पीडा परेछ, के गर्नुपर्ने छ, तपाईँहरू आफै डिसाइड गर्नुहोस् होइन। म अब के भन्नु यसमा।
दर्शकवृन्द, यो भिडियोको स्क्रिनमा उहाँको नम्बर राखिएको छ र यहाँहरूले उहाँलाई सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। दसैँ आएको छ, दसैँका मुखमा उहाँसँगको पीडा हामीले अलिकति बाँडौँ र दसैँमा गरिने फजुल खर्चबाट अलिकति कटाउँ र त्यो खर्चले उहाँलाई पनि अलिकति खुसी दिलाइदिउँ, त्यसले केही न केही पुण्यको काम गर्छ। हामी यसै विषयमा कुरा गर्नलाई एकजना फेरि महानुभाव जोडिनु भएको छ, म उहाँसँग पनि केही सोध्नेछु। दिदी, यहाँलाई स्वागत छ।
नमस्ते, उषा राई।
यहाँको नाम? हजुर,
आज हामी धेरै पटक यहाँ आयौँ, भनेको 2-3 पटक आइसक्यौँ, डाइरेक्टरलाई भेट्यौँ। उहाँले मौखिक रूपमा हामीले जति हुन्छ जति सक्दो हुन्छ हामी
लिखित एउटा प्रतिबद्धता यहाँहरूले लिनु पर्थ्यो नि, त्यो लिनुभयो।
अब चाहिँ लिने कोसिस गर्दैछौँ, कोसिस भनौँ न लिन्छौँ। अब उसले चाहिँ गरेर गर्नुपर्छ। अहिले हामीलाई चाहिँ 2 घन्टा कुराएर
यो चाहिँ देखादेखि चरम लापरवाही हो कि के हो तपाईँको?
चरम लापरवाही हो। यहाँ चाहिँ देखादेखि चरम लापरवाही। एउटा बिरामीलाई, एउटा पेसेन्टलाई चाहिँ यहाँनिर भएको के अरे उसलाई गरेको ऊ चाहिँ चरम लापरवाही नै हो। यहाँबाट लगेर केएमसीसम्म पुऱ्याउँदा पनि उसले अहिलेसम्म केही पनि हेरेको छैन।
होइन, तपाईँ एउटा महिला पनि हो होइन, अब यो केसमा चाहिँ डेलिभरी हुँदाखेरि नर्मल डेलिभरी पर्खिएको कारणले यस्तो भएको हो कि खास के हो?
हो, नर्मल डेलिभरीलाई चाहिँ उहाँहरूले 10 दिनसम्म ढिलाइ किन गर्यो होइन त? आज शुक्रबार लिएर पनि शुक्रबार शनिबार आइतबार
अपरेसन गरेर बच्चा निकालेको भए यो घटना हुन्न थियो भन्न चाहन्छु।
यो हुन्थेन, हुँदैन थियो, यो घटना हुँदैन थियो। अपरेसन गरेर निकालेको भए बच्चा पनि ठुलो थियो होइन, बच्चा ठुलो थियो। अनि रोकेर तिन दिनसम्म चाहिँ एउटा पेसेन्ट के अरे एउटा बच्चालाई चाहिँ त्यो रोकेर बिरामी व्यथा लाग्ने बिरामी चाहिँ 3 दिनसम्म लगाउँदाखेरि पनि यो भएको अवस्था हो। र यसलाई चाहिँ उहाँहरूकै जिम्मेवारीले उ गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
हस्, यहाँको समय र सम्मान।